जहिले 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 के हुन्थ्यो भने इन्जिनियरिङ रिलेटेड भिडियो चाहिँ खालि इन्डियन च्यानल, इन्डियन कन्टेन्टमा मात्रै हेर्नुपर्छ भन्ने थियो होइन। अब हाम्रो चाहिँ नेपाली कन्टेन्टमा पनि हेर्नु होला इन्जिनियरिङ रिलेटेड भिडियोहरू। अब हाम्रो यहाँ सुनिल साथीले चाहिँ एउटा टोटल स्टेसन, एउटा स्टेसनमा कसरी चाहिँ सेटअप गर्ने भनेर देखाउँदैछन्। सुरुमा के गरेको सर, भन्दै भन्दै गरौँ न, त्यसरी कहाँ भयो त नि? हँ?
इन्जिनियरले पढेकै हुन्छ, थाहा भइहाल्छ नि के गरेको।
लु अब कमेन्ट्री गरिदिन्छु ल म चाहिँ। यहाँ के गरेको भन्दाखेरि सुरुमा अब हाम्रो साथीले चाहिँ अघि मैले स्टेसन देखाएको थिएँ, त्यो स्टेसनमा चाहिँ त्यहाँ स्टेसन छ एउटा, त्यो स्टेसनमा चाहिँ हाम्रो साथीले सुरुमा सेन्टरिङ गर्दै हुन्छ।
कस्तो ठाउँमा राखेको छु।
सुरुमा सेन्टरिङ गर्नुहुन्छ। अब सेन्टरिङ गर्दै गर्नुहोस्, अनि सेन्टरिङ गरिसकेपछि हामी देखाउनेछौँ फेरि। लु हाम्रो साथीले सेन्टरिङ गरिसक्नु भएको छ। सेन्टरिङ गरेर अब लेभलिङ मिलाउँदै हुन्छ। माथि टिएसको बबल मिलाउने प्रयासमा हुनुहुन्छ। सुरुमा हामीले सेन्टरिङ गऱ्यौँ, अनि त्यसपछि हामीले के गऱ्यौँ, हामीले गर्ने भयौँ अर्को लेभलिङ। हेर्नु सजिलो ठाउँमा होइन, स्टेसन जस्तो पनि ठाउँमा हुनसक्छ क्या, जस्तो पनि ठाउँमा राख्न सक्नुपर्छ। यता अगाडि पछाडि कता कता देखिन्छ, देखिने अलिक भिजिबल स्पोटमा राख्नुपर्छ। त्यही भएर यस्तो झाडी झाडी छेउछाउमा पनि स्टेसन सेटअप गर्नुपर्ने हुन सक्दछ होइन। त्यही भएर सधैँ आफ्नो कम्फर्ट जोनमै हुन्छ भन्ने नि हुँदैन, त्यो कुरो नि याद राख्नु होला।
ल लेभलिङ सेन्टरिङ काम सक्यो अब होइन।
लेभलिङ सेन्टरिङको काम सक्यो।
अब यी बबल भन्ने हुन्छ, त्यसलाई मिलाउनु पर्ने हुन्छ।
अब यहाँ इबल भन्ने चिज हुन्छ एउटा, साथीले देखाउनुहुन्छ है।
ट्याक्कै ल।
ल इबल, जस्तै यो इबलमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो अलिकति बाहिर भागेको देखिरहेको छ नि इबल, यसलाई चाहिँ हामीले बिचमा ल्याउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो तपाईँहरूले त्यो एक्स why minus देखिरहनु भएको होला। त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ भने दुईवटा फुट स्क्रुसँग हाम्रो मिसिन प्यारलल राख्ने, अनि प्यारलल राखेको जुन हामीले त्यो चलाएको हुन्छ, प्यारलल राखेर दुईवटा फुट स्क्रु कि त क्लकवाइज कि त एन्टी क्लकवाइज भनेको कि त दुइटै भित्रपट्टि कि त दुइटै बाहिरपट्टि घुमायो भने चाहिँ हाम्रो यो why coordinate भनेको हाम्रो यो why coordinate चाहिँ मुभ हुन्छ। अब why coordinate move हुन्छ, अनि त्यसको जस्ट अपोजिटको एउटा मात्रै चलाउँदाखेरि, एउटा मात्रै फुट स्क्रु चलाउँदाखेरि चाहिँ हाम्रो एक्स कोअर्डिनेट मुभ हुन्छ त्यहाँनिर। हो त्यसरी चाहिँ हामी यो इबल मिलाउँछौँ।
ल सक्यो Centering levelling.
यो इबल पनि मिलिसक्यो। अब इबल मिलेपछि हामी एकचोटि सेन्टरिङ चेक गर्छौँ, हाम्रो सेन्टरिङ ठाउँमा छ कि छैन भनेर। हाम्रो सेन्टरिङ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, हाम्रो सेन्टरिङ हेर्न सक्नुहुन्छ, ठ्याक्कै लेजरले भेटिरहेछ, ठ्याक्कै ठाउँमै छ होइन। अनि अब सेन्टरिङ लेभलिङ हाम्रो इबल पनि मिल्यो। अब यति मिलिसकेपछि के गर्ने भन्दाखेरि हाम्रो अब जबमा जाने सेटअप गर्नको लागि नोन पोइन्टमा कल गर्ने, के गर्ने,
कल गर्ने, ओके गर्ने, त्यसपछि के आउँछ भन्दाखेरि सर्च गर्ने स्टेसन। अब यो कति हो? 21
हाम्रो यहाँ पोइन्ट नम्बर हुन्छ स्टेसनको,
3339 पुगिसक्यो हाम्रो पोइन्ट नम्बर। ओके गर्ने,
एकछिन टाइम लिन्छ।
अनि हो कि होइन चेक गर्ने, भ्यू गर्ने,
अब त्यहाँ भ्यू गर्ने, अनि उहाँ यसरी कपीमा डाटा लेखेको हुन्छ, त्यो डाटासँग हामीले चेक गर्ने,
4 4 ठिक छ भने यसलाई ओके गर्ने, अनि तल गएर instrument height check गर्ने।
instrument height check गर्ने।
एकछिन त
हाम्रो इन्स्ट्रुमेन्ट हाइट सबै यसरी चेक हुन्छ भने हुँदैन, फेरि अरू कुनै कुनै टिएसमा हाम्रो मेजरिङ टेपले नाप्नु पनि पर्ने हुनसक्छ।
फेरि हाम्रो साउथको मिसिन भएर सजिलो भएको छ, इन्ची टेप बोक्नु परेको छैन त्यो।
साउथको मेसिन भएर एन थ्रीले गर्दा सजिलो भइरहेछ।
नेक्स्ट गर्ने, कोअर्डिनेटमा जाने,
अब हामीले ब्याक साइडको डाटा हाल्नु पऱ्यो यहाँनिर।
गर्ने
कहाँ हेर्ने त भन्दाखेरि अर्को पोइन्टको जुन अघि तलबाट हामीले रिडिङ लिएको थियौँ,
1 2 2 त्यही छ।
म चेक गर्दैछ, क्रस चेक, अनि यो ओके गर्ने। त्यतिपछि हाम्रो सबै आरटिएस भनेको प्रिजम भयो।
नेक्स्ट गर्ने,
अब ओरिएन्ट गर्ने। अब म जान्छु अर्को नेक्स्ट स्टेसनमा प्रिजम राख्नको लागि। अनि यहाँबाट सरले ब्याक साइड गर्नुहुन्छ, अनि त्यसपछि हाम्रो इरो चेक हुन्छ त्यहाँनिर कतिको भनेर।
अनि मात्रै डिटेलिङ लिने हो है त।
अनि त्यहाँबाट डेली लुस सर्वे गर्ने यति हो, केही पनि छैन, सजिलो छ साथीहरू।